नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। अविरल वर्षाका कारण देशैभरको जनजीवन प्रभावित। बाढी पहिरोमा परी कम्तीमा 32 जनाको मृत्यु, 13 जना बेपत्ता। सप्तकोशीमा पानीको बहाव यस वर्षकै उच्च। बहाव 2,46,833 क्युसेक पुग्यो, 33वटा ढोका खोलियो। 4 दिनदेखिको अविरल वर्षाले रौतहटका अधिकांश क्षेत्र डुबानमा। भारतीय बाँध भत्तिएपछि गौरमा पानीको सतह घट्यो। सोमालियाको एक होटलमा अल शबाबद्वारा आत्मघाती आक्रमण, एक पत्रकार सहित 7 जनाको मृत्यु। र पहिलो टी20आईमा नेपाल 7 विकेटले विजय। दुई खेलको श्रृङ्खलामा नेपाल 1-0ले अगाडि। अब खबरको सिलसिला प्रारम्भ गरौँ बाढी पहिरो सम्बन्धी प्रसङ्गबाट। अविरल वर्षाका कारण देशैभरको जनजीवन प्रभावित भएको छ। वर्षासँग आएको बाढी र पहिरोमा परी देशका विभिन्न स्थानमा कम्तीमा 32 जनाको मृत्यु भएको छ, 13 जना बेपत्ता भएका छन्। काठमाडौँको मूलपानीमा पर्खाल भत्किँदा एकै परिवारका 3 जनाको ज्यान गएको छ। यसैगरी मकवानपुरमा 3, खोटाङमा 3, ललितपुरमा 3, धादिङमा 2, काभ्रेमा 2, भोजपुरमा 2, ओखलढुङ्गामा 2, पर्सामा 2, रामेछाप, सिन्धुली, बारा, झापा, रुकुम पश्चिम, महोत्तरी, सुनसरी, सप्तरी र रौतहटमा एक एक जनाको मृत्यु भएको हो। यसैबीच बाढी पहिरोमा परी 8 जना बेपत्ता भएका छन्। सयौं घाइते भएका छन् भने 435 घर परिवारका 1175 विस्थापित भएका छन्। पहिरोले राजमार्ग अवरुद्ध हुँदा विभिन्न जिल्लामा यातायात ठप्प भएको छ। र काठमाडौँको मूलपानीमा पर्खाल भत्किँदा एकै परिवारका 3 जनाको ज्यान गएको छ। र यसै विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ मूलपानीबाट हाम्रा संवाददाता लालकुमार मोक्तान। लालकुमार, हामीलाई जानकारी गराउनुहोस्, काठमाडौँको मूलपानीमा पर्खाल भत्किँदाखेरि एकै परिवारका 3 जनाको ज्यान गएको भन्ने खबर प्राप्त भएको छ। यो घटनाको बारेमा चाहिँ विस्तृतमा जानकारी दिनुहोस्।
सुभाष, यतिखेर म जुन हिजो जुन घटना घटेको थियो त्यो घटनास्थलमा म छु। जुन यो मूलपानी बाबा चोकको हिजो गएको पहिरोमा परेर शर्मिला यादव, 38 वर्षीय शर्मिला यादव, त्यसै गरी उहाँको देउरानी नितु यादव 30 वर्षीय र 11 वर्षीय कुन्दन यादव शर्मिला यादवको छोराको हिजो एकै ठाउँमा मृत्यु भएको थियो। जुन यो घटनास्थलमा हामी छौँ, प्रत्यक्ष रूपमा तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। दर्शकवृन्द, जुन घटना यो ठाउँमा घटेको थियो, दिउँसो अविरल वर्षासँगै जुन परेको आएको पहिरोका कारण पहिरोमा परेर जुन मृत्यु भएको छ, जुन घटनास्थलमा हामी छौँ, तपाईँले पनि प्रत्यक्ष रूपमा हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द,
लालकुमार, जुन यहाँले जानकारी गराउनु भयो, हिजो चाहिँ पर्खाल भत्किँदा उनीहरूको चाहिँ मृत्यु भएको छ, एकै परिवारको 3 जनाको मृत्यु भएको छ। जुन जानकारी गराइरहँदाखेरि उनीहरू घरमै रहेको अवस्थामा मृत्यु भएको हो या अन्य अवस्थामा रहँदाखेरि चाहिँ मृत्यु भएको जानकारी गराउनुहोस्।
सुभाष, जस्तो हामीले यो घटनास्थलको विस्तृत रूपमा बुझ्दाखेरि जुन यहाँको हामी लोकल मान्छे र उहाँको आफन्तसँग पनि हामीले जुन जानकारी लिएका छौँ, जुन घटना घटिरहेका बेला चाहिँ उहाँहरू दिउँसो आराम गरिरहेका बेलामा जस्तो बर्सातमा परेर जुन बाहिर उहाँहरू निस्किन सकिरहेको थिएन, जस्तो वर्षामा बाहिर निस्किने अवस्था नभइसकेपछि उहाँ आफ्नै घरमा बसिरहनु भएको बेलामा, सुतेर बसिरहनु भएको बेलामा, जस्तो आराम गरिरहेको बेलामा।
दर्शकवृन्द, हिजो अविरल वर्षाका कारण देशैभरको जनजीवन आजसम्म पनि प्रभावित भइरहेको छ भने काठमाडौँको मूलपानीमा हिजो पर्खाल भत्किँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ, 3 जनाको ज्यान गएको छ। दुःखद खबर रहेको छ। काठमाडौँको मूलपानीमा पर्खाल भत्किएसँगै एकै परिवारका 3 जना घरमा आराम गरेर बसिरहेको अवस्थामा चाहिँ उनीहरूको मृत्यु भएको भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता लालकुमार मोक्तानले। अविरल वर्षाका कारण देशैभरको जनजीवन प्रभावित भएको छ। वर्षासँगै आएको बाढी र पहिरोमा परी देशका विभिन्न स्थानमा कम्तीमा 32 जनाको मृत्यु भइसकेको छ भने 13 जना बेपत्ता भएको तथ्याङ्क पछिल्लो तथ्याङ्क रहेको छ। र काठमाडौँको मूलपानीमा पर्खाल भत्किँदाखेरि हिजो घरमा आराम गरेर बसिरहेको अवस्थामा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। र यसै गरी मकवानपुरमा 3 जनाको, खोटाङमा 3 जनाको, ललितपुरमा 3 जनाको, धादिङमा 2 जनाको, काभ्रेमा 2 जनाको, भोजपुरमा 2 जना, ओखलढुङ्गामा 2 जना, पर्सामा 2 जना, रामेछाप, सिन्धुली, बारा, झापा, रुकुम पश्चिम, महोत्तरी, सुनसरी, सप्तरी र रौतहटमा गरी एक एक जनाको मृत्यु भएको छ। र अविरल वर्षाका कारण देशैभरको जनजीवन प्रभावित भएको छ। देशका अधिकांश स्थानको सडकहरू अवरुद्ध भएका छन् र हामीलाई यति बेला काठमाडौँको मूलपानीबाट पर्खाल भत्किएर एकै परिवारका 3 जनाको मृत्यु भएको खबरका बारेमा, दुर्घटनाको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता लालकुमार मोक्तान। अब बाँकी खबर। सत्तारूढ नेकपाले बाढी पहिरो र डुबान पीडितको उद्धार र राहतमा जुट्न कार्यकर्तालाई निर्देशन दिएको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले एक विज्ञप्ति प्रकाशित गर्दै पार्टीका सबै कमिटी, नेता, कार्यकर्ता र जनसङ्गठनहरूलाई बाढी प्रभावित क्षेत्रमा खटिन निर्देशन दिएका हुन्। सरकारले पनि राहत र उद्धारको काम गरिरहेको भन्दै दुवै अध्यक्षले कार्यकर्तालाई पनि सक्दो सहयोग गर्न निर्देशन दिएका हुन्। विज्ञप्तिमा बाढी पहिरो र डुबानमा ठूलो जनधनको क्षति भएकोमा दुःख व्यक्त गरिएको छ। यसअघि शुक्रबार प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पनि उद्धारमा जुट्न कार्यकर्तालाई निर्देशन दिएको थियो। 2 नम्बर प्रदेश सरकारले बाढी र डुबानमा मृत्यु भएको परिवारलाई 3 लाख रुपैयाँ उपलब्ध गराउने भएको छ। आज बिहान बसेको प्रदेश मन्त्री परिषदको बैठकले मृतकका आफन्तलाई सहायता रकम उपलब्ध गराउने निर्णय गरेको हो। त्यस्तै बैठकले उद्धार, राहत र पुनर्स्थापनाका लागि 8वटै जिल्लालाई 10-10 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। प्रदेश सरकारले वर्षाले प्रदेश 2 को स्थिति भयावह बनेकाले सहयोगका लागि आह्वान समेत गरेको छ। प्रदेश सरकारले आन्तरिक मामिला मन्त्रालयको नेतृत्वको उद्धार र राहतको काम अघि बढाउने निर्णय पनि गरेको छ। प्रदेश सरकारले बाढी र डुबान क्षेत्रको अवलोकन र फँसेकाहरूको उद्धारका लागि सङ्घीय सरकारसँग हेलिकप्टर उपलब्ध गराउन माग गरेको छ। मुख्यमन्त्री मोहम्मद लालबाबु राउतले प्रधानमन्त्री कार्यालय सहित हेलिकप्टरको बन्दोबस्त मिलाइदिन आग्रह गरेका हुन्। 4 दिनदेखि निरन्तर राति ठूलो वर्षा र दिनभरको झरीले प्रदेश 2 को 80% भूभाग डुबानमा परेको छ। यस वर्षको मनसुन विगत केही दिनदेखि सक्रिय भएको छ, जसका कारण देशैभर अविरल वर्षा भइरहेको छ। पूर्व र मध्य क्षेत्रका केही स्थानमा भारी वर्षा भएको छ भने केही स्थानमा अति भारी वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाले मध्य तराईको क्षेत्रमा सशक्त न्यून चापीय प्रणाली समेत विकसित भइसकेकाले मध्य तथा पूर्वी नेपालको पहाडी र तराई क्षेत्रमा भारी वर्षा हुन सक्ने अनुमान गरेको छ। यो क्रम आइतबारसम्म रहने महाशाखाले अनुमान गरेको छ।
मै घरि नेपाल नजिक रहिरहेको अवस्था छ र सँगसँगै एउटा न्यून चापीय क्षेत्र यो लो प्रेसर एरिया त्यो नेपालको मध्य र पूर्व भागमै अवस्थित भएको हुनाले चाहिँ मध्य र पूर्वमा चाहिँ अझै बढी वर्षा हुन सक्ने सम्भावना रहन्छ।
जल तथा मौसम पूर्वानुमान महाशाखाले बाढी र पहिरोको खतरा रहेको भन्दै सचेत र सतर्क रहन सबैलाई आग्रह गरेको छ। धादिङमा त्रिशुली नदीले बगाएर एकजनाको मृत्यु भएको छ। शुक्रबार साँझ रोपाई सकेर घर फर्कने क्रममा त्रिशुलीले बगाएर बेपत्ता भएका बेनीघाट रोराङ गाउँपालिका 4 ठकुरी गाउँका 36 वर्षीय राजु ठकुरीको शव आज बिहान फेला परेको हो। ठकुरीको शव आज बिहान मलेखुमा फेला परेको स्थानीयले जानकारी दिएका छन्। त्यस्तै निगाले खोलाले बगाएर एकजना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा थाक्रे गाउँपालिका 3 का 40 वर्षीय गोकुल गिरी रहेका छन्।
वर्षाले देशका प्रमुख राजमार्ग अवरुद्ध हुँदा सवारी आवागमनमा अवरोध भएको छ। बाढी र पहिरोका कारण बीपी र महेन्द्र राजमार्ग सहित मुख्य सडकहरू अवरुद्ध भएका छन्। जितपुर सिमरा 12मा भएको डुबानका कारण महेन्द्र राजमार्ग अवरुद्ध भएको छ। काभ्रेको रोसी गाउँपालिका मास्तीमा लेदो खसेपछि बीपी राजमार्गमा पनि अवरुद्ध भएको छ र सडक अवरुद्धबारे जानकारी दिन यति बेला हाम्रो सिन्धुली संवाददाता हुनुहुन्छ हाम्रो सम्पर्कमा शङ्कर कार्की। शङ्कर, जानकारी गराउनुहोस्, पहिरोले सडक यातायात अवरुद्ध हुँदाखेरि अहिले यति बेला चाहिँ सडक सुचारू भएको छ कि छैन, के छ पछिल्लो जानकारी?
सुभाष, यो लगातारको चाहिँ वर्षाले सिन्धुली जिल्लाको बीपी राजमार्ग यो हिजोदेखि अवरुद्ध भएको थियो र पूर्ण रूपमा अहिलेसम्म सञ्चालन हुन सकेको छैन। सिन्धुली जिल्लाको यो बीपी राजमार्ग अन्तर्गत खुर्कोट सिन्धुली खण्डको यो ढुङ्ग्रे भन्ज्याङ, यसलाई पछिल्लो समयमा यो सेल्फी डाँडा पनि भनिन्छ। यहाँ अहिले सुरक्षा निकाय, स्थानीय तहका कर्मचारीहरू र स्थानीयको पहलमा यो बाटो सुचारू गर्नको निम्ति पहिरो हटाउने कार्य जारी रहेको छ। र यसै गरी यो खन्या खर्क भन्ने ठाउँमा पनि फेरि दोस्रो पटक त्यहाँ पहिरो गएको छ। यसलाई हटाउनको निम्ति चाहिँ स्थानीय सुरक्षा निकायका जवानहरू परिचालित भएका छन्। र सिन्धुली जिल्लाको यो खुर्कोट नेपालथोक सडक खण्ड अन्तर्गत यो चाहिँ कमेरे भन्ने ठाउँमा पनि गएको पहिरो चाहिँ एकतर्फी रूपमा हटाइएको छ र एकतर्फी रूपमा सवारी सञ्चालन भएको छ। र अहिलेसम्म हेर्दाखेरि चाहिँ सहज ढङ्गले अहिले पनि पूर्ववत रूपमा चाहिँ सवारी सञ्चालन हुन सकेको छैन। अहिले पनि लगातार रूपमा वर्षा भइरहेको छ सिन्धुली जिल्लाभरि नै। र सिन्धुली जिल्लाको मरिन, कमला र चौरा लगायतका यहाँका नदी खोलाहरूमा पानीको बहाव अत्यधिक बढेको छ र वर्षा नरुकेको कारणले गर्दाखेरि चाहिँ बीपी राजमार्गको सवारी साधन पूर्ववत रूपमा यथावत रूप ढङ्गले सञ्चालन गर्नको निम्ति कठिनाई भइरहेको छ। सुभाष,
शङ्कर जुनियाले जानकारी गराउनुभयो, सिन्धुली जिल्लाको खुर्कोट त्यो सडक खण्ड पनि अवरुद्ध भएका छ, धेरै स्थानको चाहिँ सडक अवरुद्ध भएको छ र खुलाउने प्रयास भइरहेको छ भनिरहँदाखेरि जुन अवरुद्ध भएर जान नसकेका र सडक सुचारू हुन नसकेका क्षेत्रका त्यो सवारी साधनलाई चाहिँ वैकल्पिक मार्ग प्रयोग गरेर पठाउने कोसिस गरिएको छ कि छैन, वैकल्पिक मार्ग प्रयोग गरिएको छ कि छैन?
निश्चय नै यो हिजो बिहानैदेखि सिन्धुली जिल्लाको नेपालथोक सडक खण्डमा र खुर्कोटमा र सिन्धुली माडीमा चाहिँ यो बीपी राजमार्ग अवरुद्ध भएको कारणले गर्दा सवारी साधनहरू जाममा परेका छन् र हजारौं यात्रीहरू अहिले चाहिँ नेपालथोक खुर्कोटमा अलपत्र परेका छन्। र यो बीपी राजमार्गबाट चाहिँ राजधानी काठमाडौँ र पूर्वी तराईका जिल्लाहरूमा पुग्नको निम्ति चाहिँ अघि बढेका सवारी साधनहरू र यात्रीहरू अलपत्र परिरहेका छन् र उनीहरूलाई आफ्नो गन्तव्य पुर्याउनको निम्ति अन्य वैकल्पिक सडक पनि नभएको कारणले गर्दाखेरि कुनै उपाय चाहिँ अहिले अपनाउन सकिएको छैन। अहिले पनि नेपालथोकदेखि काभ्रेको यो माम्तीसम्म चाहिँ लामो चाहिँ करिब 10-12 किलोमिटरको दूरीमा सडक जाम लागेको छ। सवारीका साधनहरू चाहिँ अहिले पनि जाममै परेका छन्, यात्रीहरू अलपत्र परेका छन् र उनीहरूले रात पनि त्यही सडकमा बिताएका छन्। खानाको समस्या भएको छ र छिटोभन्दा छिटो सरकारी सुरक्षा निकाय र सरकारी सम्बन्धित निकायले सडकलाई सञ्चालन गर्न सक्यो भने उनीहरू सहज ढङ्गले आफ्नो गन्तव्यमा पुग्छन्। तर यो पनि अहिले सरकारी निकायको चाहिँ प्रयास चाहिँ अलि दह्रो र बलियो र चुस्त दुरुस्त हुन सकेको छैन।
शङ्कर जुनियाले जानकारी गराउनु भयो, सवारी साधन अवरुद्ध हुँदा, सडक अवरुद्ध हुँदाखेरि गन्तव्यसम्म पुग्नका लागि यात्रुहरू सकेका छैनन्, हिजोदेखि नै सडकमै बास बसिरहेका छन्, खाद्यान्न लगायतको अभाव भइरहेको छ भनिरहँदाखेरि जुन अलपत्र परेका यात्रुलाई गन्तव्यसम्म पुर्याउनका लागि छुट्टै व्यवस्था गरिएको छ कि छैन, व्यवस्था गर्नका लागि त्यहाँको स्थानीय प्रशासनले कस्तो कदम चालिरहेको छ?
सुभाष, निश्चय नै यो चाहिँ हिजो बिहानैदेखि चाहिँ अवरुद्ध भएको सडकलाई खुलाउनको निम्ति चाहिँ सडक विभाग, स्थानीय सुरक्षा निकाय र सम्बन्धित स्थानीय तहले पनि आफ्नो पहल प्रयास गरिरहेको छ। यो सिन्धुली जिल्लाको कमलामाई नगर क्षेत्रमा भएको सडक चाहिँ जुन सेल्फी डाँडा, त्यसलाई ढुङ्ग्रे भन्ज्याङ भनिन्छ, त्यहाँको सवारी सञ्चालन गर्नको निम्ति र त्यो पहिरो हटाउनको निम्ति सडक विभाग र कमलामाई नगरपालिका पनि सामूहिक रूपमा पहल गरिरहेको छ। र चाहिँ सुनकोशी जुन कमारे फाटमा जुन सडक अवरुद्ध भएको थियो पहिरो चलेपछि त्यो खुलाउनको निम्ति पनि सडक विभाग र सुनकोशी गाउँपालिकाले पहल गरेको थियो र त्यहाँ एकतर्फी रूपमा सडक सञ्चालन भएको छ। र यो नेपालथोक सडक खण्डमा नेपालथोक धुलीखेल र नेपालथोक यो खुर्कोट सडक चाहिँ ठुलो जाम लागेको छ र त्यहाँ चाहिँ स्थानीय तह र सम्बन्धित सरकारी निकायले पनि अलि बलियो संयन्त्र परिचालन गरेर सरकारको उच्च तहलाई आग्रह गरेर चाहिँ ठुला चाहिँ सवारी साधनहरू खुलाउने इक्विपमेन्टहरू पुरा गरेर छिटोभन्दा छिटो सवारी सञ्चालन
शङ्कर, जुन यहाँले जानकारी गराइराख्नु भएको छ, सडकमा चाहिँ यात्रुहरू अलपत्र परिरहेका छन्, खाद्यान्न लगायतको अभाव छ भनिरहँदाखेरि त्यस आसपास क्षेत्रका होटलहरू पसलहरूले चाहिँ कमाउने मौका यही हो भनेर जुन मूल्य पर्ने हो खाद्यान्नको त्योभन्दा डबल मूल्य लिएर, दोब्बर मूल्य लिएर, तेब्बर मूल्य लिएर बेच्ने गरेको यसभन्दा अगाडिका घटनाहरूमा नि पाइएको छ भने अहिले त्यहाँको स्थिति के छ, कसरी चलिरहेको छ, उनी व्यापारीहरूले कस्तो व्यवहार गरिरहेका छन्?
गर्न। निश्चय नै सुभाष, यो कतिपय ठाउँमा त्यस्तो घटनाहरू पनि देखियो। चाहिँ यात्रुहरू अलपत्र परेका छन्, उनीहरूसँग पैसाको अभाव पनि भइरहेको छ र सम्बन्धित चाहिँ पसलहरू होटलहरूले अलिक अलिक चर्को मूल्य लिएर र यो चाहिँ एउटा यात्रुहरूलाई परेको समस्यालाई सहजीकरण गर्नुभन्दा पनि आफ्नो चाहिँ स्वार्थ पुरा गर्नको निम्ति कतिपय ठाउँहरूमा सामग्री चाहिँ मूल्य बढाएका छन्, उनीहरूले खाद्यान्नको मूल्य बढाएका छन्, खाना खाजा लगायतका चाहिँ सामग्रीहरूको मूल्य बढाएका छन्। तर सरकारी निकायले योलाई नियन्त्रण गर्नको निम्ति प्रभावकारी कदमको एउटा थालनी गर्नुपर्थ्यो, त्यो पनि गरिएको देखिएको छैन। र
हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो सिन्धुलीबाट हाम्रा संवाददाता शङ्कर कार्की। सिन्धुलीमा पनि राजमार्गहरू अवरुद्ध हुँदाखेरि हिजोदेखि नै यात्रुहरू अलपत्र परेका छन्। सडकको बास भएको छ र आंशिक रूपमा एकतर्फी मात्रै कहीँ कतैको राजमार्गको सवारीहरू चलिरहेको छ भनेर यसै विषयमा रहेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता शङ्कर कार्की। अब बाँकी खबर। भारी वर्षाका कारण लाहानका अधिकांश बस्ती डुबानमा परेका छन्। सदरमुकाम सिराहा सहितका बजार क्षेत्र र सरकारी कार्यालय जलमग्न भएका छन्। पानीको निकास नहुँदा जिल्ला प्रहरी कार्यालय लगायतका सरकारी कार्यालय डुबानमा परेका छन्। लाहान 1 र 2 मा रहेका दलित बस्ती डुबानमा परेको छ। डुबानमा परेर 40 घर परिवार विस्थापित भएका छन्। कमला नदीमा आएको बाढी सिराहा नगरपालिका 6 स्थित बसपिट्टा गाउँमा पसेको छ। र यसै विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता शुभनारायण कामती। शुभनारायण, जानकारी गराउनुहोस्, सिराहाको पछिल्लो अवस्था के छ?
सुभाष, अहिले यो सिराहा जिल्लाको कमला र धनुषा र कमला सिराहा जोड्ने कमला नदीमा निर्माण भइराखेको पुलमा 9 इन्जिनियर सहित 9 जना फसेको छ भनेदेखि उनीहरूको उद्धारको लागि प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अधिकारीका अनुसार कि हेलिकप्टरको हामी कुरा गर्दैछौँ, तर मौसम खराबको कारणले गर्दाखेरि हालसम्म उनीहरूलाई उद्धार गर्न सकिएको छैन। त्यस्तै तपाईँको यो सिराहाकै यो कल्याणपुर नगरपालिका वडा नम्बर 5 मा पनि हिजो मान्छेहरू फसेको थियो, तर उनीहरूको हिजो नै उद्धार गरेको। तर कमला छेउको पूर्वी तटबन्ध भन्नाले सिराहा जिल्लाको छेउका गाउँ बस्तीहरूमा पानी पसेर एकदम यतातिर गाउँ बस्तीहरूमा मान्छेहरूलाई विस्थापित भएको अवस्था छ। त्यस्तै तपाईँको यो सिराहाकै लाहान बरियारपट्टि सिराहाकै तपाईँको भगवानपुर ठारी रोड पुरा बन्द भएको पानीले गर्दाखेरि। अनि त्यस्तै तपाईँको यो हुलाकी सिराहाको हुलाकी राजमार्ग पनि अहिले अवरुद्ध भएको छ।
शुभनारायण, यहाँले जानकारी गराउनुभयो जुन इन्जिनियर सहित चाहिँ 9 जना कमला नदीमा फसेको भनेर उनीहरूको उद्धार कार्य पनि भइरहेको छ, उद्धारको प्रयास भइरहेको छ भने सिराहाको कुन क्षेत्र चाहिँ बढी उच्च जोखिममा रहेको छ, सतर्कता अपनाइएको छ कि छैन, के छ?
त्यो सिराहाको तपाईँ सिराहा र धनुषाको बिच जुन हुन्छ नि कमला नदीको पूर्वी तटबन्धमा छेउका मतलब गाउँ बस्तीहरू जस्तो कि कल्याणपुर नगरपालिका भयो, तपाईँको सिराहा नगरपालिकाका वडा नम्बर 6, वडा नम्बर 12, वडा नम्बर 5, वडा नम्बर 17, 16 लगायतका बस्तीहरूमा बाढीको उच्च जोखिम छ भनेदेखि तपाईँको सदरमुकाम सिराहा बजारमा पनि पानी पसेको छ।
अहिले त्यहाँको मौसमी अवस्था चाहिँ कस्तो रहेको छ?
अहिले पनि यो रातिदेखि नै पानी परेको छ, हालसम्म पानी रुकेको छैन र पानी बढ्दैछ अहिलेसम्म।
हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो सिराहाबाट हाम्रा संवाददाता शुभनारायण कामती। सिराहामा पनि अन्य स्थानको जस्तै दयनीय अवस्था रहेको छ। भारी वर्षाका कारण लाहानका अधिकांश बस्ती डुबानमा परेका छन् भने कमला नदीमा इन्जिनियर सहित 9 जना फँसेका छन्, उनीहरूको उद्धारको प्रयास भइरहेको छ भनेर यसै विषयमा रहेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो सिराहाबाट हाम्रा संवाददाता शुभनारायण कामती। यहाँहरूलाई सिराहाबाट हामी सिधै भोजपुरतर्फ लान चाहन्छौँ। भोजपुरको पछिल्लो अवस्था के छ त यस विषयमा जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता युवराज विष्ट। युवराज, भोजपुरको पछिल्लो अवस्था के छ, अहिलेको त्यहाँको मौसमी अवस्था कस्तो रहेको छ?
सुभाष, पछिल्लो भोजपुरको अवस्था पनि अन्य जिल्लाको जस्तै नै रहेको छ। यहाँ पनि निरन्तर वर्षा भइरहेको छ र यहाँ विशेष गरेर मुख्य राजमार्गहरू लेगुवा भोजपुर सडक खण्ड, त्यसै गरेर मध्यपहाडी लोकमार्गहरू पनि यहाँ अहिले अवरुद्ध भएको अवस्था छ। ठाउँ ठाउँमा पहिरो खसेको छ। त्यसै गरेर एउटा दुःखद घटना चाहिँ यो भोजपुरको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 5 माने भन्ज्याङमा आज बिहान करिब 7:30 बजेको समयमा चाहिँ पहिरो खस्दाखेरि एकै परिवारका 3 जना बेपत्ता हुनुभएको छ र अहिले उद्धार कार्य भइरहेको छ। एकजनाको शव फेला पारेको हामीले जानकारी पाएका छौँ।
एउटा जुन तपाईँले जानकारी गराउनु भयो पहिरो खस्दाखेरि चाहिँ एकै परिवारका बेपत्ता भएको भनिरहँदाखेरि त्यस परिवार घरमै थियो या अन्य स्थानमा थियो, बाटोमा हिँडिरहेको बेला के थियो, कस्तो अवस्थामा चाहिँ पहिरोले पुर्यायो उनीहरूलाई?
सुभाष, त्यो घरमा नै हो। उहाँहरूको दुईटा घर रहेछ, एउटामा चाहिँ किचन कोठा र त्यो किचन कोठामा चाहिँ दुई छोरा र आमा चाहिँ मकै भुटेर खाना लागेको अवस्थामा माथिबाट पहिरो झर्दाखेरि चाहिँ आमा चाहिँ मान कुमारी राई जो वर्षीय हुनुहुन्छ उहाँ पनि बेपत्ता हुनुहुन्छ। त्यसै गरेर उहाँकै छोरा 17 वर्षीय शिव राई उहाँको चाहिँ अहिले स्थानीयहरूले त्यो शव फेला पारेको भनेर हामीले जानकारी गराउनु भएको छ भने 15 वर्षीय शक्ति राई पनि बेपत्ता नै हुनुहुन्छ। सुभाष।
जुन बेपत्ता दुईजनाको चाहिँ खोजी कार्य भइरहेको हो।
हजुर सुभाष, अहिले गाउँपालिकाबाट एक्जाभेटर लगेर उद्धार कार्य भनेर चाहिँ गाउँपालिकाले एक्जाभेटर लगेको थियो, तर बिचबिचमा सडक अवरोध भएको र ग्रामीण भेगको सडकमा चाहिँ ठाउँ ठाउँमा पहिरो गएको कारण त्यो जान नसके पछाडि अहिले सुरक्षाकर्मी र स्थानीय त्यहाँ जुटेर चाहिँ उद्धार गरिरहनु भएको छ र निरन्तर पहिरो नरोकिएको कारणले अलिकति जोखिम बढेको भनेर हामीलाई स्थानीयले जानकारी गराउनु भएको छ।
हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता भोजपुरबाट युवराज विष्ट। भोजपुरको रामप्रसाद राई गाउँपालिका 5 तुङताङमा पहिरोले घर पुरिँदा एकै परिवारका 3 जना चाहिँ बेपत्ता भएका छन्। बेपत्ता मध्ये एकजनाको शव फेला परेको छ भने दुईजनाको खोजी कार्य भइरहेको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो भोजपुरबाट हाम्रा संवाददाता युवराज विष्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अविरल वर्षाका कारण देशैभरको जनजीवन प्रभावित। बाढी पहिरोमा परी कम्तीमा 32 जनाको मृत्यु, 13 जना बेपत्ता। सप्तकोशीमा पानीको बहाव यस वर्षकै उच्च। बहाव 2,46,833 क्युसेक पुग्यो, 33वटा ढोका खोलियो। 4 दिनदेखिको अविरल वर्षाले रौतहटका अधिकांश क्षेत्र डुबानमा। भारतीय बाँध भत्किएपछि गौरमा पानीको सतह घट्यो। सोमालियाको एक होटलमा अल शबाबद्वारा आत्मघाती आक्रमण, एक पत्रकार सहित 7 जनाको मृत्यु। र पहिलो T20 आईमा नेपाल 7 विकेटले विजय। दुई खेलको श्रृङ्खलामा नेपाल 1-0ले अगाडि। अब बाँकी खबर। वर्षासँगै आएको बाढीले रौतहटका अधिकांश क्षेत्र डुबानमा परेको छ। बागमती र लाल बकैया नदीको बाँध विभिन्न स्थानमा भत्किँदा हजारौं परिवार विस्थापित भएका छन् भने रौतहटको सबै सडक सञ्जाल पूर्ण रूपमा विच्छेद भएको छ। झाँझ, बागमती, लाल बकैया र चाँदी नदीमा पानीको बहाव अत्याधिक भएर बाढी आउँदा रौतहटको गौर, गरुडा र चन्द्रपुर नगरपालिका समेत पूर्ण रूपमा डुबेका छन्। गैराती गरुडा र सदरमुकाम गौरमा समेत बाढीको पानी पसेको हो। गौरको मुख्य सडकमा एकतले घर डुब्ने पानी रहेको छ भने जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरीको कार्यालय लगायत प्रहरी कार्यालय समेत डुबानमा परेका छन्। सीमा क्षेत्रमा भारतीय बाँध भत्किएपछि रौतहटको गौरमा पानीको सतह केही घट्न थालेको छ। पूर्वमा रहेको बागमती नदीले मत्सरी, बेलबिछवा, पिप्रा, रजबाडा, बडरहवा र आसपासका क्षेत्रमा कटान गरिरहेको छ। पश्चिमतर्फको लाल बकैया नदीका कारण बन्जरहा, इनरुवा, लक्ष्मीनिया, मर्यादपुर, कटहरिया, बसन्तपट्टि, तेजापाकडमा पनि बाढीले बस्ती डुबाएको छ। लगातारको वर्षाका कारण सुनसरीका अधिकांश स्थान जलमग्न भएका छन्। सुनसरी खोला, बुढी खोला, टेङ्ग्रा खोला, सेउती खोला लगायतका साना ठुला खोलामा समेत पानीको सतह बढेको छ। सुनसरीको इनरुवा, दुहबी, इटहरी आसपास पानीको निकास नहुँदा सडकमै पानी जमेर यातायात सञ्चालनमा कठिनाई भएको छ।
टेङ्ग्रा खोलामा बहाव बढेपछि धरान विराटनगर सडक खण्ड अस्तव्यस्त बनेको छ। इटहरी 10मा टेङ्ग्राको पानी बस्तीमा छिरेपछि सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्रका एक दर्जन बढी उद्योग डुबानमा परेका छन्। सुनसरीको इटहरी, खनार, दुहबी, झुम्का, इनरुवा, देवानगञ्ज, भुटाहा, हरिनगर लगायतका स्थान जलमग्न भएका छन्। र यसै विषयमा थप जानकारी दिनका लागि यति बेला सुनसरीबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता कृष्ण भट्टराई। कृष्ण, हामीलाई जानकारी गराउनुहोस्, सुनसरीको पछिल्लो अवस्था के छ, अहिले पानीको बहाव त्यहाँको कस्तो रहेको छ?
सुभाष, खास गरी सुनसरीमा निरन्तरको वर्षाको कारणले गर्दाखेरि जलमग्न बनिरहेका छन्। अधिकांश क्षेत्र जलमग्न भएको छ, जसले गर्दाखेरि जनजीवन प्रभावित बनेको छ। एक ठाउँबाट अर्को ठाउँ पुग्नलाई पनि सहज रूपमा नसकिरहेको अवस्था छ। एकातर्फ भने अर्कोतर्फ मुलुककै सबैभन्दा ठुलो नदी सप्तकोशी नदी पनि यही सुनसरीमा पर्छ र यसमा पनि पानीको उतार चढाव हुने क्रम जारी रहेको छ। र हामीले पछिल्लो तथ्याङ्क अनुसार 1 बजेको तथ्याङ्क अनुसार कोशीमा 2,60,245 क्युसेक पानी र 34वटा ढोका खुलेको हामीलाई जानकारी गराइएको छ। यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत भारतले निर्माण गरेको मापन केन्द्र हो भने त्यसै गरी नेपाली पक्षले पनि बरार क्षेत्रमा मापन केन्द्र राखेको छ, जुन चाहिँ मिटर र सेन्टिमिटरको आधारमा चाहिँ पानीको मापन गर्ने गरिन्छ। जुन मापन
कृष्ण, यहाँलाई मैले फेरि पनि आग्रह गरेँ, जुन यहाँले पानीको 1 बजेको तथ्याङ्क मापनको तथ्याङ्क चाहिँ भन्नुभयो, यसलाई पुनः एकपटक दोहोऱ्याइदिनुहोस् न।
सुभाष, 1 बजेको तथ्याङ्क अनुसार 2,60,245 क्युसेक र 34वटा ढोका खोलिएको छ। यो पूर्व पश्चिम राजमार्गसँग जोडिएको जुन भारतीय पक्षले निर्माण गरेको मापन केन्द्र हो, त्यहाँको अवस्था त्यस्तो रहेको छ भने त्योभन्दा 60 किलोमिटर उत्तरतर्फ जुन पहाडी क्षेत्रमा पर्दछ सुनसरीकै बराह क्षेत्रमा पनि नेपाली पक्षले 2073 सालबाट मापन केन्द्र राखेको छ, जुन जसमा चाहिँ मिटर र सेन्टिमिटरको आधारमा पानी मापन गरिन्छ। त्यो अन्तर्गत 1 बजेको तथ्याङ्क अनुसार 5 मिटर 94 सेन्टिमिटर पानी मापन भएको छ र पानीको मापनको आधारलाई हेर्दाखेरि नेपाली मापन केन्द्रमा पनि 5.60 सेन्टिमिटर भएको खण्डमा चेतावनीको रूपमा लिने गरिन्छ। त्यो हुँदाखेरि अहिले पनि चेतावनीकै अवस्थामा चाहिँ माथिल्लो मापन केन्द्रले पनि देखाइरहेको अवस्था देखिन्छ। सुभाष,
कृष्ण, यहाँले जानकारी गराउनुभयो सप्तकोशीको 2,60,245 क्युसेक र 56वटा मध्ये 34वटा ढोका खोलिएको छ र खतरा उच्च रहेको छ भनिरहँदाखेरि यो 56वटा ढोका मध्ये जम्मा 34वटा ढोका खोलिएको छ। हिजो पनि छलफल भइरहेको थियो, बैठक बसिरहेको थियो भने आज ढोका अझै बढी खुलाउनका लागि 56 मध्ये 34वटा मात्र नभएर अरू ढोका खुलाउनका लागि पानीको बहाव घटाउनका लागि के कस्तो पहल गरिएको छ?
यो पहल दुई पक्षबीच पहल भइरहेको छ र सुभाष, हामीले यहाँनिर एउटा कुरो चाहिँ गम्भीरताका साथ बुझ्नु पनि पर्छ कि पानीको ढोका खोलिने बित्तिकै चाहिँ पानी सलल बगेर चाहिँ भारतीय पक्षमा गएर चाहिँ यतापट्टि चाहिँ नियन्त्रण हुने भन्ने होइन। त्यसको लागि चाहिँ भारत तथा नेपाल दुवै उच्च जोखिममा पर्ने भएको कारणले गर्दाखेरि पनि सचेतना अपनाएर चाहिँ क्रमिक रूपमा चाहिँ कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबमा दुवै पक्षबीच बसेर चाहिँ त्यसलाई चाहिँ समाधान गर्ने गरिन्छ र यो हरेक वर्षको वर्षायाममा गरिने प्रक्रिया पनि हो र पानीलाई नियन्त्रण गर्नको लागि दुवै देशका पदाधिकारीहरू चाहिँ संयमित भएको पनि देखिन्छ। किन पनि भनेदेखि सुभाष, कोशीसँग जोडिएर कोशीमा आउने खतरा भनेको नेपाल भारत दुवै देशमा पर्ने भएका कारणले गर्दाखेरि पनि दुवै देशले उच्च सतर्कता अपनाएको पाइन्छ।
कृष्ण, सप्तकोशीको 2,60,245 क्युसेक पानीको बहाव पुगिरहेको छ। जुन आसपासका क्षेत्रका, त्यो नदीको आसपासका क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरिएको छ कि छैन? जुन 1 बजेको तथ्याङ्क चाहिँ उनीहरूसम्म पुगेको छ कि छैन? सूचना प्रवाह भएको छ कि छैन?
सुभाष, यहाँले त्यसो भनिरहँदाखेरि हामीले हरेक समयमा भन्ने पनि गरेका छौँ, यो 2,60,000 भन्ने मापन भनेको भारतीय पक्षले कोशी ब्यारेजमा राखेको मापन केन्द्रको तथ्याङ्क हो। त्यो तथ्याङ्क अन्तर्गत हामीले जानकारी लिने र हामीले जानकारी दिने बाहेक स्थानीय प्रशासनले पनि यो विषयमा सामान्य जानकारी दिने बाहेक कुनै सूचना जारी गरेर त्यसरी सर्वसाधारणलाई जानकारी गराइरहेको छैन। तथापि बराह क्षेत्रको मापनका विषयमा भने सर्वसाधारणलाई जानकारी दिने संयन्त्र बनाइएको छ। त्यो संयन्त्र अन्तर्गत त्यहाँ रेकर्ड भएको पानीको विषयमा यो मौसम तथा पूर्वानुमान शाखा बाढी नियन्त्रण महाशाखामा यसको सङ्केत जाने गरेको छ। त्यसै गरी सुनसरी जिल्ला प्रशासनमा यसको सङ्केत जाने गरेको छ र प्रकाशपुर प्रहरी चौकीमा पनि सङ्केत जाने र त्यस अन्तर्गत सर्वसाधारणहरूलाई सचेत गराउने गरिएको छ। सुभाष।
हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो सुनसरीबाट हाम्रा संवाददाता कृष्ण भट्टराई। सुनसरीको जनजीवन पनि कष्टकर रहेको छ। सप्तकोशीको नदीमा पानीको बहाव यस वर्षकै उच्च मापन गरिएको छ। 1 बजेको मापन तथ्याङ्कलाई हेर्ने हो भने सप्तकोशीको 2,60,245 क्युसेक पुगेको छ भने 56वटा ढोकामध्ये 34वटा ढोका खोलिएको छ र नदी आसपासका जनतालाई स्थानीयलाई चाहिँ सतर्क रहन आग्रह पनि गरिएको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता कृष्ण भट्टराई। अब बाँकी खबर। शुक्रबार दिउँसो आएको बाढीको चपेटामा कलङ्की स्थित जनपद माध्यमिक विद्यालय पनि परेको छ। बाढी पसेपछि विद्यालय कक्षा नै सञ्चालन हुन नसक्ने अवस्थामा पुगेको छ।
विशेष खबरको साथमा
डबल ग्लास फाइबर मेस प्रयोग गरी बनाइएको सनराइज ब्रान्डको युपीभीसी छाना छाउने पाता।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 14 स्थित रहेको एउटा सामुदायिक विद्यालय छ जनपथ मावि, जसको प्राङ्गणमा हामी छौँ, जहाँ चाहिँ असारे रोपाइँ गर्नका लागि ठिक्क परेको जुन हिलाम्मे खेत जस्तो तपाईँले देख्न सक्नुहुनेछ। यो विद्यालयमा लगभग लगभग 700 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। यही स्कुलका प्रधानाध्यापक जितबहादुर लामिछाने हामीसँग हुनुहुन्छ। के छ यो पछिल्लो अवस्था यहाँ?
हिजो 27 गते शुक्रबारका दिन चाहिँ करिब 11 बजेबाट यहाँ पानी पस्न चाहिँ थालेको चाहिँ हो र विद्यालयको चाहिँ परिसर यहाँले देखिसक्नु भएको चाहिँ छ। करिब करिब 5 फिट माथिसम्म पानी चाहिँ पसेको चाहिँ अवस्था चाहिँ छ र हाम्रो तल चाहिँ जुन ग्राउन्ड फ्लोर छ त्यसमा 9वटा कोठा छन्। सबै कोठाहरू चाहिँ अत्यन्तै नाजुक चाहिँ छ र हाम्रो चाहिँ यो अहिले पूर्व प्राथमिक कक्ष चाहिँ तिर हामी जाँदैछौँ र यो पूर्व प्राथमिक कक्ष सञ्चालन तथा एउटा चाहिँ हल पनि छ र यो सबै चाहिँ के छ भन्दाखेरि कार्पेट सहित चाहिँ भएको यस कक्षा कोठाहरूमा करिब करिब 3 फिट माथिसम्म चाहिँ पानी चाहिँ आएको चाहिँ छ र फर्निचरहरू पनि सबै बिग्रेको अवस्था चाहिँ छ। अब यो बालबालिका पढ्ने जुन चाहिँ विद्यालय हो र हामीले बडो राम्रो मेहनत गरेर कक्षाहरू चाहिँ सजाएका चाहिँ थियौँ र सबै बालबालिकाहरूले पढ्ने चाहिँ तल चाहिँ सबै कार्पेट चाहिँ थियो र अहिले सबै कार्पेटहरू चाहिँ पुरै चाहिँ लामे अवस्थामा चाहिँ छ र अब चाहिँ र त्यो 3 दिनभित्रमा सरसफाइ गर्न सकिन्छ जस्तो हामीलाई लाग्दैन।
यो आजको विद्यालयको जुन दुर्दशा तपाईँले देखि सम्बन्धित निकायले पक्कै पनि यो सामुदायिक विद्यालयमा चाँडोभन्दा चाँडो विद्यालय सञ्चालनका लागि अनिश्चितकालीन रूपमा बन्द गरेको छ विद्यालय प्रशासनले। यो विद्यालय खोल्नका लागि जुन विद्यालयको भविष्यमाथि उहाँहरूको खेलवाड हुनबाट जोगाउनका लागि सबैले ध्यान दिनु जरुरी छ।
वर्षाको पानीले निकास नपाएपछि सप्तरीका केही बस्तीहरू डुबानमा परेका छन्। सप्तकोशी नगरपालिका 7 बनिगामा बाढीमा डुबेर एक महिलाको मृत्यु भएको छ र सप्तरीको पछिल्लो जानकारी दिनका लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता बैजनाथ यादव। बैजनाथ, सप्तरीको पछिल्लो अवस्था के रहेको छ? पानीको बहाव कतिको छ? अहिले त्यहाँको मौसमी अवस्था के छ?
सुभाष, विगत 3 दिनदेखि परेको अविरल वर्षाका कारण सप्तरीको जनजीवन प्रभावित बनेका छन्। खास गरेर सप्तरीको सप्तकोशी नदी, खाँडो नदी, जिता खोला, बलान खोला र तिरुगा नदीमा आएका बाढीका कारण यहाँका गाउँमा बस्तीमा पानी पसेका छन् र सप्तकोशी नगरपालिका वडा नम्बर 1 र 7 मा बाँध भत्किँदा करिब 150देखि 200 घर डुबानमा परेका छन् भने सप्तरीकै तिलाठी कुरारी गाउँपालिका वडा नम्बर 1 मा बाँध भत्किँदा, सानो बाँध भत्किँदा त्यहाँका करिब 300-400 घर परिवार डुबानमा परेका छन्। तिनी परिवारहरूलाई सुरक्षित स्थानतर्फ लैजानका लागि त्यहाँ प्रहरी परिचालन गरिएको सप्तरीका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले हामीले जानकारी गराएको छन्।
यसै गरी सप्तरीको खलक नगरपालिका 7 मा समेत बाँध भत्किने क्रम जारी छ। बलान खोलामा आएको अत्यन्त वर्षाका बाढीले गर्दाखेरि त्यो बाँध भत्किन लागेको छ। त्यो बाँध निर्माणलाई तत्काल भत्किन नदिन लागि स्थानीय प्रशासन, नेपाली सेना, सशस्त्र पुलिस र नेपाल प्रहरी परिचालन गरेको अवस्था छ। र समग्र रूपमा सप्तरीमा अहिलेसम्म हामीले प्राप्त जानकारी अनुसार जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी उपरीक्षक मनोज कुमार यादवले हामीलाई जानकारी दिए अनुसार कुनै मानवीय क्षति नभए तापनि यहाँका अधिकांश बस्तीहरू डुबानमा परेका छन्। अधिकांश
बैजनाथ, यहाँले जुन जानकारी गराइरहनुभयो सप्तरीका अधिकांश स्थान डुबानमा परेका छन्, कुनै क्षेत्रमा 150 देखि 200 घर डुबानमा परेका छन्, त्यसै गरी कुनै स्थानमा 300 देखि 400 घर डुबानमा परिरहेका छन्। उद्धारको कार्य भइरहेको छ भनिरहँदाखेरि जुन उद्धार गरेर डुबानमा परेका स्थानका क्षेत्रका बासिन्दालाई चाहिँ कहाँ राखिएको छ, कसरी राखिएको छ?
अब सप्तरीको तिलाठी कोलारी गाउँपालिकाका स्थानीय बासिन्दाहरूलाई चाहिँ नजिकै चाहिँ स्कुल र बाँधमा राखिएको छ, कोशी बाँधमा राखिएको छ भने सप्तकोशी नगरपालिकाका मेयर उत्तम जीसँग हामीले कार्कीसँग सम्पर्क गरेका थियौँ। उहाँले ती बासिन्दाहरूलाई त्यही रहेका माध्यमिक विद्यालयमा सारेका छन् र अन्य ठाउँमा पनि बाढीको कारणले के कति क्षति भएको छ भन्ने जानकारी यहाँका स्थानीय प्रशासनले लिइरहेको छ। त्यसरी स्थानीय जनप्रतिनिधिहरू, गाउँपालिकाका अध्यक्षहरू समेत आफ्ना वडाका र आफ्ना स्थानीय तहका गाउँपालिका र नगरपालिकाका बासिन्दाहरूलाई थप क्षति हुन नदिनका लागि भरपूर प्रयास गरिरहेका छन्। सप्तरीको तिलाठी कुरारी गाउँपालिकाका अध्यक्ष सतीश कुमार सिंहसँग हामीले केही बेर अघि सम्पर्क गरेका थियौँ। उहाँले के भन्नुभएको छ भने हामीले तत्काल बाँधलाई जोहर अवस्था देखिएको छैन, किनभने वर्षा जारी नै छ। वर्षा रोकिएपछि मात्रै हामीले तिलाठीतर्फको बाँधलाई बाँध्न प्रयास गर्छौँ भने अर्कोतर्फ पूर्वी बाँध जुन छ सप्तरीकै सकरपुरातिर पनि भत्किने सम्भावना देखिएको छ। त्यसलाई पनि रोकथामका लागि उहाँहरूले आफ्नो ठाउँबाट प्रयास गरिरहेको छन्। सुभाष,
बैजनाथ, विभिन्न स्थानमा चाहिँ बाँध भत्किएर डुबानमा परिसकेको छ भने कुनै स्थानमा बाँध भत्कने अवस्थामा रहेको छ भनिरहँदाखेरि त्यस स्थानका बासिन्दालाई सतर्क गराइएको छ कि छैन, तिनीहरूलाई सचेत गराएर त्यहाँबाट चाहिँ स्थानान्तरण गरिएको छ कि छैन, के छ?
हिजोदेखि मात्रै स्थानीय प्रशासनले माइकिङ गरेर विभिन्न स्थानमा माइकिङ गरिरहेका छन्। स्थानीय बासिन्दाहरूलाई पानीको अझै वर्षा केही दिनसम्म हुने मौसम पूर्वानुमान महाशाखाले जनाएअनुसार त्यही अनुरूप चाहिँ वर्षा हुने क्रम अझै केही दिन चल्ने भएपछि उहाँहरूलाई चाहिँ माइकिङ गरेर सतर्कता गरिरहेका छन् भने ठाउँ ठाउँमा रहेका प्रहरी चौकी र प्रहरी इलाका प्रहरी कार्यालय मार्फत जानकारी गरिरहेको अवस्था छ भने स्थानीय जनप्रतिनिधिले समेत आफ्ना गाउँपालिका, स्थानीय नगरपालिकामा रहेका स्थानीय बासिन्दाहरूलाई र जहाँ जहाँ बढी छन्, खास गरी जिता खोला, तिरुवा नदी, खाँडो खोला, बलान बिउल बलान नदी र सप्तकोशी नदी आसपासका गाउँका बासिन्दाहरूलाई, त्यसै गरी सप्तरीको 40तिरबाट कोशीले घेरिएको टापु गाउँ भनेर चिन्ने गएका समेत त्यहाँका मेयर शैलेश कुमार शाहले डुङ्गाबाट उद्धार गरेर हनुमान नगरतर्फ ल्याइरहेका छन् भने कतिपय स्थान।
हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। वर्षाको पानीले निकास नपाएपछि सप्तरीका केही बस्तीहरू डुबानमा परेका छन् भने केहीको बाँध भत्किँदाखेरि 150 देखि 200 घर, कुनै क्षेत्रमा 300 देखि 400 घरहरू डुबानमा परिरहेका छन्। उद्धारको कार्य भइरहेको छ। त्यहाँको दैनिकी चाहिँ दुरावस्थामा पुगेको छ। अति त्यहाँका बासिन्दालाई चाहिँ यति बेला उद्धारको कार्यमा जुट्न त्यस वरपर क्षेत्रका बासिन्दालाई आग्रह पनि गरिएको छ र उद्धार गरेर कुनै एक स्थानमा लडेर राखिएको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता सप्तरीबाट बैजनाथ यादव। हामीले सप्तरीबाट यहाँहरूलाई चाहिँ सिधै कपिलवस्तु जोड्न चाहन्छौँ, जहाँ हुनुहुन्छ हाम्रा संवाददाता गोपाल भण्डारी। गोपाल, हामीलाई जानकारी गराउनुहोस्, सिराहा, सप्तरी, पर्सा, कोशी, सुनसरी लगायतका स्थानमा चाहिँ अविरल वर्षाले छेद विच्छेद अवस्थामा त्यहाँको जनजीवन प्रभावित पारेको छ भने यति बेला कपिलवस्तुको अवस्था कस्तो रहेको छ?
सुभाष, कपिलवस्तुको सदरमुकाम तौलियाबाट अहिले हामी प्रत्यक्ष प्रसारणमा जोटिरहँदाखेरि कपिलवस्तुको सदरमुकाम तौलियामा अहिले लगातारको वर्षाको कारणले गर्दा मुख्य बजारहरूमा पुरा पानी पसेको छ र ढल व्यवस्थापन पनि हुन नसक्दाखेरि सर्वसाधारणका घरमा पानी पस्ने र मुख्य गरी तौलिया बजार क्षेत्रको गौडी चोक आसपासका घरहरूमा अहिले पानी पसेको अवस्था छ। त्यसै गरी सदरमुकाम तौलिया भएर बग्ने जमुवार नदीमा पानीको बहाव निकै उच्च देखिएको छ। त्यसै गरी यहाँको मुख्य नदी जुन बाणगङ्गा नदीका विभिन्न तटीय क्षेत्रहरूमा सर्वसाधारणहरूलाई निकै सुरक्षित ढङ्गले बस्न अहिले स्थानीय प्रशासनले निर्देशन गरेको छ, किनभने बाणगङ्गा नदीको पानीको बहाव पनि उच्च रहेको छ र बिस्तारै त्यो नदी क्षेत्र वरपर पनि बाढी पस्न सक्ने भन्ने सम्भावना रहेका कारणले गर्दा स्थानीय प्रशासनले सचेत भएर बस्नलाई आग्रह गरेको छ। र सुभाष, जसरी
गोपाल, जुन यहाँले जानकारी गराउनु भयो विभिन्न नदीको पानीको बहाव बढेको छ त सदरमुकाम तौलिहवा पनि डुबानमा परेको छ भनिरहँदाखेरि बाणगङ्गा नदीको पानीको बहाव बढेको छ, त्यस आसपास क्षेत्रका बासिन्दालाई चाहिँ सचेत मात्रै गराइएको छ कि त्यहाँबाट स्थानान्तरण गर्नका लागि केही पहल गरेको छ स्थानीय प्रशासनले?
निश्चय नै सुभाष, जसरी यो अविरल वर्षाका कारणले गर्दा मुलुकभर जुन समस्या देखिएको छ, विशेष गरी नेपालको पूर्वी जिल्लाहरूमा जस्तो समस्या देखिएको छ त्यो ढङ्गको समस्या बल्ल कपिलवस्तुमा हिजो रातिदेखि मात्रै पानी परेका कारणले गर्दा अहिले पानीको मात्रा बढ्दैछ, नदीको सतहहरू माथि बढ्दैछन् र स्थानीय प्रशासनले अहिलेको प्रारम्भिक अवस्थामा त्यो क्षेत्र, तटीय क्षेत्र वरपर बस्ने सर्वसाधारणहरूलाई निकै सुरक्षित ढङ्गबाट र सतर्क रहन निर्देशन गरेको छ र अहिले सो क्षेत्र आसपासका बस्तीहरूलाई सारिहाल्नुपर्ने अवस्था त आइसकेको छैन, यद्यपि सचेत रहनलाई आग्रह गरिएको छ भने लगातारको वर्षाले गर्दा जिल्लाका विभिन्न ठाउँहरूमा रुखहरू ढलेका कारणले गर्दा विद्युतका पोलहरू भाँचिएका छन् र रातिदेखि नै कपिलवस्तु जिल्लाका विभिन्न अधिकांश स्थानहरूमा अहिले बिजुली आपूर्ति बन्द भएको छ र हामीले केही बेर अगाडि नेपाल विद्युत प्राधिकरण तौलिया शाखाका प्रमुख जयकुमार यादवलाई पनि हामीले सम्पर्क गरेका थियौँ र कार्यालय प्रमुख यादवका अनुसार आज दिनभरि जसो नै यहाँ विद्युत अवरुद्ध हुने र विभिन्न ठाउँमा पोलहरू भाँचिएको भनेर उहाँले जानकारी गराइरहनु भएको छ। र यसरी कपिलवस्तुका सीमा क्षेत्रमा जुन भारतीय क्षेत्रमा भारतले बनाएका बाँधहरू छन् र ती बाँधहरूमा अहिले पानी जम्मा हुने अवस्था छ र लगातार यसै गरी वर्षा भइरहने हो भने केही दिनपछि, एक हप्तापछि यस क्षेत्रका सीमा क्षेत्रका विभिन्न गाउँहरू पनि डुबानका समस्याहरू आउन सक्छन् भन्ने स्थिति देखिएको छ। र यसरी
गोपाल, जुन यहाँले जानकारी गराउनुभयो भारतीय बाँध चाहिँ बाँधिएको छ र एक हप्तासम्म यसरी नै अविरल वर्षा भइराख्यो भने चाहिँ त्यस आसपासका क्षेत्रहरू डुबानमा पर्ने जोखिम उच्च रहेको छ भनिरहँदाखेरि यदि पानी एक हप्तासम्म परिरह्यो भने त्यस बाँध खोल्नका लागि केही त्यस्तो छलफल पूर्व तयारी भारतीय पक्षसँग केही कुराकानी भएको छ या स्थानीय प्रशासनले गरेको छ, केही बुझ्ने कोसिस गर्नुभएको छ?
यस्तो सम्बन्धमा यहाँको स्थानीय प्रशासनले काउन्टर पार्ट जो भारतको कपिलवस्तुसँग सीमा जोडिएको भारतको सिद्धार्थनगर जिल्ला र बलरामपुर जिल्लाका प्रशासन प्रमुखसँग उहाँहरूले चाहिँ नियमित रूपमा सम्पर्क गरेको भनेर बताइरहनु भएको छ। र अस्ति मात्र 2 दिन अगाडि मात्र कपिलवस्तु जिल्लामा तिनवटा जिल्ला कपिलवस्तु, रूपन्देही र अर्घाखाँची जिल्लाका सुरक्षाकर्मीहरूको सुरक्षा अधिकारीहरूको बैठक पनि बसेको छ र यो बैठकमा पनि यस्ता खालका विपद व्यवस्थापनका विषयमा कसरी सर्वसाधारणलाई सुरक्षित ढङ्गबाट राख्ने भन्ने खालका छलफल र तयारीहरू पनि गरिएको छ। र यसरी हामीले जुन देखिरहेका छौँ अहिले बाढीको प्रकोप जुनको कुरा हामीले गरिरहँदाखेरि अहिले कपिलवस्तु जिल्ला प्रारम्भिक अवस्थामा छ र यसै गरी लगातार 1-2 दिन पानी नियमित रूपमा वर्षा हुँदै जाने हो भने थप समस्याहरू देख्न सकिने भएको छ र सदरमुकाम तौलियाका विभिन्न बजारहरू, घरहरूमा पनि अहिले पानी पसेर केही समस्याहरू उत्पन्न भइसकेको छ। सुभाष।
हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा कपिलवस्तु संवाददाता गोपाल भण्डारी। कपिलवस्तुमा पनि यति बेला पानी परिरहेको छ। कपिलवस्तुको सदरमुकाम तौलीहवामा चाहिँ अधिकांश स्थान डुबानमा परेका छन्। सरकारी कार्यालय, विद्यालय, घरहरूमा पानी पसेको छ भने बाणगङ्गा नदीको पानीको बहाव बढेको छ। त्यस आसपासका क्षेत्रका बासिन्दालाई सतर्क रहन सूचना प्रवाह गरिएको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कपिलवस्तुबाट हाम्रा संवाददाता गोपाल भण्डारी। हामी यहाँहरूलाई कपिलवस्तुबाट सिधै मोरङतर्फ जोड्न चाहन्छौँ, जहाँ हुनुहुन्छ हाम्रा संवाददाता रविन्द्र बराल। रविन्द्र, जानकारी गराउनुहोस्, अहिले मोरङको र त्यस आसपास क्षेत्रको पछिल्लो अवस्था के रहेको छ, मौसमी अवस्था के रहेको छ?
सुभाष, अहिले मोरङको रङ्गेली स्थित बक्रा खोला, चिसाङ खोलामा पानीको बाफ चाहिँ हिजोको भन्दा आज केही मात्रामा घटेपछि यस भेगका सर्वसाधारणहरूले चाहिँ अलि केही मात्रामा चाहिँ महसुस राहत गरेका छन्, जसका कारणले अहिले खोलामा पानीको बाघ घटिरहेको छ। अहिले चाहिँ यहाँ चाहिँ स्थानीयहरू चाहिँ हिजो बेलुकीसम्म चाहिँ पानी बढेर चाहिँ घर पस्ने हो कि भन्ने त्राई त्राई थियो भने आज चाहिँ त्यो अवस्था केही मात्रामा चाहिँ कम भएको छ। सुभाष,
भनेपछि रविन्द्र, हामीले चाहिँ मोरङको जनजीवन चाहिँ यति बेला सामान्यतर्फ गइरहेको छ भन्न सकियो।
अहिलेसम्म चाहिँ रङ्गेलीको चाहिँ भन्नुपर्दाखेरि सामान्य भइरहेको छ। तर हिजोको अवस्था भने रङ्गेलीको चाहिँ भेडिया बथान गाउँमा चाहिँ 30 घर डुबानमा परेका थिए भने आज चाहिँ पानी त्यहाँ चाहिँ सुकेपछि केही मात्रामा चाहिँ राहत भएको महसुस गरिन्छ। त्यसै गरी मोरङकै रतुवामाई नगरपालिका 8 स्थित मङ्गलबारेमा हिजो बेलुकी 40 घर चाहिँ पानीमा डुबान परेको थियो, तर आज चाहिँ खोलाको बहाव घटेपछि त्यसतर्फ पनि केही मात्रामा चाहिँ राहत महसुस गरेको छन्। सुभाष।
हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो मोरङबाट हाम्रा संवाददाता रविन्द्र बराल। मोरङको रङ्गेलीको जनजीवन सामान्यतर्फ गइरहेको छ, पानीको बहाव घटेको छ, यति बेला चाहिँ त्यहाँको जनजीवन सामान्यतर्फ फर्किरहेको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो मोरङबाट हाम्रा संवाददाता रविन्द्र बराल। हामीले यहाँहरूलाई चाहिँ देशका विभिन्न स्थानबाट अद्यावधिक गराइरहेका छौँ। पछिल्लो अवस्था लगातारको वर्षाले चाहिँ विभिन्न स्थानमा क्षति पुर्याएको छ, जलमग्न भएको छ, डुबानमा परेको छ। पछिल्लो अवस्था के छ भनेर देशैभरको स्थानबाट हामीले यहाँहरूलाई लगातार अद्यावधिक गराइरहेका छौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अविरल वर्षाका कारण देशैभरको जनजीवन प्रभावित। बाढी पहिरोमा परी कम्तीमा 32 जनाको मृत्यु, 13 जना बेपत्ता। सप्तकोशीमा पानीको बहाव यस वर्षकै उच्च बहाव 2,60,245 क्युसेक पुग्यो, 34वटा ढोका खोलियो। 4 दिनदेखिको अविरल वर्षाले रौतहटका अधिकांश क्षेत्र डुबानमा। भारतीय बाँध भत्किएपछि गौरमा पानीको सतह घट्यो। सोमालियाको एक होटलमा अल शबाबद्वारा आत्मघाती आक्रमण, एक पत्रकार सहित 7 जनाको मृत्यु। र पहिलो T20 आईमा नेपाल 7 विकेटले विजय। दुई खेलको श्रृङ्खलामा नेपाल 1-0ले अगाडि। अबको पालो एफन्यूज एट स्पोर्ट्सको।
खड्काको कीर्तिमानी ब्याटिङमा नेपालले मलेसियालाई पहिलो T20 आईमा 7 विकेटले हराएको छ। घरेलु टोली मलेसियाले टस जित्यो र पहिले ब्याटिङ गर्ने निर्णय गर्यो। मलेसियाले 20 ओभरमा 9 विकेट गुमाउँदै 128 रन जोड्यो। मलेसियाले सुरुवात राम्रो गर्न सकेन। ओपनर साइद अजिज डकआउट भए। यतिखेर मलेसियाले 2 रन मात्र बनाएको थियो। लगत्तै फित्री इस्लाम पनि 12 रनमा पेभिलियन फर्किएका थिए। यसपछि भिरानदीप सिंह र अहमद फैजले तेस्रो विकेटको लागि 50 रनको साझेदारी गर्दै इनिङ सम्हाल्ने प्रयास गरेका थिए। भिरानदीपले अर्धशतक प्रहार गरे। उनी 57 रन जोडी पेभिलियन फर्केका थिए। यतिखेर मलेसियाले 93 रनको स्थितिमा 3 विकेट मात्र गुमाएको थियो। भिरानदीप आउट भएसँगै विकेट पतनको सिलसिला सुरु भयो। थप 35 रन जोड्ने क्रममा मलेसियाले 6 विकेट गुमायो। अहमद फैज 45 रन जोडी आउट भए भने यसपछिका कुनै पनि खेलाडीले दोहोरो रन छुन सकेनन्। मलेसियाका 5 खेलाडी डकआउट भएका थिए। मलेसियालाई 128 रनमा समेट्न करण केसीले 3 तथा सन्दीप लामिछाने र बसन्त रेग्मीले समान 2-2 विकेट लिएका थिए। जवाफमा 129 रनको विजय लक्ष्य नेपालले 18.3 ओभरमा 3 विकेटको नोक्सानीमा पूरा गर्यो। नेपालका टप अर्डरका खेलाडीहरू क्रिजमा जम्न सकेनन् भने कप्तान पारस खड्काको विस्फोटक ब्याटिङमा नेपालले सहज जित निकालेको हो। प्रदीप सिंह ऐरी 8, ज्ञानेन्द्र मल्ल 7 र रोहित कुमार पौडेल 5 रनमै पेभिलियन फर्किएका थिए। यतिखेर नेपालले 68 रनको स्थितिमा 3 विकेट गुमाएको थियो। ओपनर पारस खड्का भने क्रिजमा जमे। पारस खड्कालाई शरद भेसावकरले साथ दिए। यी दुई खेलाडीले अभिजित 61 रनको साझेदारी गर्दै टिमलाई सहज जित दिलाएका छन्। पारसले 50 बलको सामना गर्दै 8 चौका र 5 छक्काको मद्दतले अभिजित 86 रनको पारी खेले। अभिजित 86 रन बनाएसँगै पारसले नेपालको लागि T20 आईमा नयाँ कीर्तिमान कायम गरेका छन्। पारस T20 आईमा सबैभन्दा बढी रन बनाउने नेपाली खेलाडी बनेका छन्। यसअघि यो रेकर्ड सुभाष खकुरेलको नाममा रहेको थियो। सन् 2014 को विश्वकपमा सुभाषले 56 रन बनाएका थिए। यसैगरी शरद भेसावकर अभिजित 16 रनमा क्रिजमा रहे। यसरी 7 विकेटको सहज जितमा नेपालले दुई खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ भने दोस्रो खेल आइतबार हुनेछ। नेपाली टिम आइसिसी विश्वकप टी20 एसिया कपको छनौटको तयारीमा रहेको छ। मलेसियासँगको 2 टी20 आई खेली नेपाल छनौट प्रतियोगिताको लागि सिंगापुर जानेछ।
अबको पालो एफी न्युज एट मौसमको।
एभी न्युज एट मौसमको साथमा।
यति बेला देशभरको मौसममा बदली भई अधिकांश स्थानमा वर्षा र केही स्थानमा भारी वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।